त डिभोर्स नदिने हो भनेर पनि एउटा केटी खोज्दै मलाई। ए हो कि त केटी खोजिहाल तुरुन्त। डिभोर्स नदिने भएदेखि केटी खोजिहाल्थ्यो।
म जान्न, डिभोर्स दिन्छु, म जान्न। जहिले पिट्थ्यो मलाई, यत्रो काल्नाबाट खसाली खसाली पिट्थ्यो। त्यो घरको परिवारको मान्छेले सब थिए।
एकचोटि अघिकै शब्द हजुर, एकछिन तपाईँको कुरा हामीले राखिसक्यौँ यहाँ।
अहिले हाम्रो गाउँको मान्छेहरू कोही पनि छैनन् अहिले।
तपाईँको
खसाली खसाली पिटिहाल्यो, कानबाट खसाली खसाली पिट्यो,
कुरा सबै रेकर्ड भइसकेको छ यहाँ। उहाँ हजुर यहाँ स्थानीय हुनुहुन्छ, उहाँले भनेको कुरा सुन्नु एकचोटि, भनिदिनुहोस् सर फेरि एकचोटि, उहाँले बुझ्नै हुन के।
कानबाट खसाली खसाली पिटेको। हेर
हजुर, यस्तो कुरो है, हुनु त हामीले सबै कुरो देखा चाहिँ छैन हो।
हो
यहाँ तपाईँहरूले जे बोल्नुहुन्छ त्यसको अनुसार हामी बोल्ने हो र यहाँ देखेको अनुसार कुरा गर्ने हो।
हो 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 हो
अनि कानुनले के भन्छ त्यो अनुसार हामी जानु राम्रो हुन्छ। अब तपाईँ जुध्यो, झगडा गऱ्यो, भाग्यो, हामीलाई त्यो थाहा भएन।
हो हो
कसरी गयो, कसरी आयो, कसरी झगडा पर्यो त्यो पनि हामीलाई थाहा छैन।
एकदमै एकदमै
तपाईँ दुईजना साक्षी हुनुहुन्छ र त्यहाँ सामाजिक हिसाबमा को कतिजना मान्छे साक्षी हुनुहुन्छ, त्यो अनुसार अब तपाईँले जुन कुरो उहाँलाई कसरी छोड्नुभयो, के गर्यो, तपाईँलाई पिट्यो या चुट्यो, हेप्यो, त्यो हामीलाई थाहा भएन होइन।
हो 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 थाहा भएन।
र विशेष गरी हामी देख्दछौँ उहाँले भन्नुहुन्छ मेरो आफ्नो मान्छे हो, मसँग प्रमाण छ, उसलाई नलगी म जान्न।
छ जान्न
अब तपाईँ जान्नुहुन्न भने, तपाईँ म जान्न भन्यो भने यहाँ त केस हुन्छ होइन, पुलिसहरू आउँछ, अनि
हो हो के सुन्छ हो आउँछन्
म जान्छु, म सिधै
त्यहाँ कारबाही प्रक्रियामा तपाईँ कानुन प्रक्रियामा
हो
अदालत जान्छु। म घरमा
जानुपर्ने हुन्छ।
हो हो हो
जाँदा त्यो घरमा त टेक्नै जान्न। म जान्छु, डिभोर्स दिनै जान्छु, तर म त्यो घरमा
ठिक छ, हो हो,
हो
जान्न।
तपाईँसँग मन परेन, तपाईँले इच्छा भएन, श्रीमानको पनि इच्छा भएन, मिलमिलाप भएन भने
त्यो घरमा
हो
तपाईँहरू चाहिँ भिन्दै बस्नु पनि सक्नुहुन्छ है।
सक्नुहुन्छ हो, स्वतन्त्र विचार
त्यस कारणले गर्दा स्वतन्त्र तपाईँहरूले पाउन सक्नुहुन्छ। तर यहाँ बसेर अनि फेरि म चाहिँ जान्न यताउति तपाईँले जबरजस्ती पनि गर्नु पाउनुहुन्न र यहाँ कानुन प्रक्रियामा जानुपर्ने हुन्छ।
हो हो सक्दैन, हामी त कानुन त होइन।
हामीले त केही गर्नु सक्दैन, हामीले जे देख्यौँ त्यही मात्रै भन्ने हो होइन।
हजुर
असल कुरो के छ, कानुनमा मिल्ने कुरो हामीले गर्नुपर्छ, नत्र हामी पनि ठ्याङ्ग्रोमा जान्छौँ भोलि त को कानुनलाई मिच्ने भन्नु थाल्छ।
हो, एकदम सही कुरा उहाँको। हो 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 एकदमै सही कुरा।
त्यस कारणले गर्दा तपाईँहरूको जुन विशेष केस छ त्यो केसहरू मिलाउनुतर्फ जानु राम्रो हुन्छ।
हजुर हो एकदम हो।
यदि मिल्दैन भने हजुर हो, ल विचार गर्नु सर।
जान्छु, तर म अदालत जान्छु, म घरमा जान्न। म
ल हामी लाग्छौँ
त्यो घरमा
ए लाग्नुहुन्छ?
है, म चाहिँ लाग्छु,
ए हस् हजुर
मेरो यसै बेइज्जत
अब जान्छु पनि घरतिर है,
हजुर हजुर हस्
जान्न।
दिनभरि उतातिर खाएको थियो।
हस् हस्, धन्यवाद हजुरले यति कुरा राखिदिनु भयो।
ल के के गर्नु, हजुर धन्यवाद।
हस्, र अब अनि यहाँ सुन्नुहोस्, तपाईँ अहिले जानु भएन भने भोलि के कसो भयो भने त अघि नै भन्नुभयो उहाँले, उहाँ पर्छ त तपाईँको होइन, अहिले
कहाँ नजाने केही पनि हुँदैन मलाई।
केही पनि हुँदैन भनेर हुँदैन नि त, कानुनले भन्दैन नि त यो, तपाईँले भनेर हुन्छ?
होस्, म त्यो घरमा त जान्न, एक जान्न दुई जान्न। मलाई
लु तपाईँ कानुन हो भन्नु त, कानुनले भन्दैन नि त त्यो।
म बरु सिधै अदालत जान्छु, डिभोर्स दियोस् मलाई, त्यति भएर छुटकारा। मलाई अति पनि मरेन भए
लिनु त्यहीँ धुलखेलमा त्यहाँनिर बसौँला, भोलि बिहान डिभोर्स गर्ने अनि जाने। अब केलाई चाहिँ उ गर्ने हो नि त। ले अब केलाई चाहिँ अरे हामी चाहिँ खर्च गरी गरी चाहिँ अरे यहाँ आउनु।
अनि हो त, लु
ले अरे हो कि
अनि हो त, यहाँ सबै समाज छ, यहाँ सबै समाजले हेरिरहेको छ।
मलाई डिभोर्स दियोस्, भोलि बिहान छोडिदियोस् मलाई।
ल ले
म डिभोर्स दिन मात्रै जाने, म त्यो घरमा जान्न
भोलि यो तपाईँको
अनि
म।
यो समाज हो क्या, भोलिको दिनमा अब तपाईँले पक्का पनि यहाँ त छोड्नुहुन्न होला। यो समाजले भनेको कुरा पनि तपाईँले मान्नुपर्छ क्या।
हो हो त, समाज यत्रोजना छ, सबै समाज छ यहाँनिर।
अब डिभोर्स दिएपछि चाहिँ अरे उहाँको हातमा नै चाहिँ दिदीले खाएन भनेर भनेदेखि त गाडीमा त्यहाँनिर लिएर जाने, धुलखेलमा बस्ने, अनिखेरि चाहिँ भोलि डिभोर्स त्यहाँनिर दिने।
यता आउनु न बुवा तपाईँ। उहाँले त
अब होस्
उहाँको त बिहे त भएको कारणले तपाईँले नछोडेको होइन, भोलि तपाईँ केही भएको खण्डमा त उहाँले जेल हालिदिन्छ मान्छेले, तपाईँको माइती हालले मेरो छोरीचेली कहाँ लगिस् भनेर उहाँलाई मुद्दा हाल्दै त उहाँ जेल जाँदैन।
हेरे ए
त्यस कारणले त फार्से त हुनु पर्यो।
त्यही भएर मलाई डिभोर्स दियोस्, म अदालत जान्छु। म त्यो घरमा त जाँदै जान्न,
अब कहाँ जाने त त्यो?
अनि कहाँ जाने त?
जान्न म, जेसुकै होस् म जान्न म त्यो घरमा,
कहाँ जानुहुन्छ त? होइन, कहाँ जाने चाहिँ कहाँ त लु भन्नु? यहीँ बस्ने कि होइन?
यहीँ बस्ने हो।
यहाँ त बस्नु पाउनुहुन्न। अब आइसक्यो, श्रीमान आइसक्यो।
ल उसो भने त भित्र जाने कुरो होइन, मसित हे भित्र जाने कुरो त हुँदै हुँदैन।
बोल्नु न, दिन्छु भन्नु, दिन्छु भन्नु,
ल
खोजिदिनु पर्यो केटी।
केटी पर्यो नि त नि,
मलाई डिभोर्स दिने भए लिएर जानु, होइन भने नलानु, छोडिदिनु।
हेरे
मेरो जस्तो अवस्था पनि छोडिदिनु
कि मैले खोजिदिउँ?
त दिने, हामी डिभोर्स दिने।
दिने दिने
ल ल
मलाई। म जान्नु, मलाई उसमा
डिभोर्स दिने, डिभोर्स दिने, अरे बुवाले दिने भनिराख्नुपर्छ त।
दिने डिभोर्स किन नदिनु?
होइन भने डिभोर्स दिनाले मलाई उहाँ लगेर छोड्नु पनि तपाईँहरू जिम्मेवारी हुनु।
हामी उतै जाने हो, काभ्रे जाने हो।
ल हुन्छ।
मलाई एक्लै छोड्ने होइन।
तपाईँको फार्से नभई हामी सँगसँगै जाने हो त। तपाईँहरूको कामको लागि हामी हिँडिरहेको छौँ।
उहाँ बुबा
मलाई त्यो घरमा लगेर छोडिदिन्छ नि यिनीहरूले जबरजस्ती।
बुवा उहाँ छोराले नबोलाउनु, केही छैन, छोराले नबोलाउनु। यहाँ सुन्नु, उसको छोराले न उता बुवाले चाहिँ गल्ती गरेको, तपाईँको जारसँग मात्रै कुरा हुन्छ तपाईँको। ल अब लु छिटो तयारी हुनु, ल तयारी हुनु त, तयारी हुनुहुन्छ ल।
झार्नेको साह्रै भेटिहाल्छ नि काठमाडौँमा। भेटेपछि अनिखेरि
हेर्नुहोस् पक्कै पनि दर्शक पनि यति बेला हामी बुवा 64 वर्षीय बुवाको श्रीमती 34 वर्षीय चाहिँ के पो उहाँको नाम, जुनु परिवारलाई, जुना परिवारलाई हामीले भेटिसकेका छौँ। बुवाले लगेर डिभोर्स दिने खालको कुराकानी गरिराख्नु भएको छ र उहाँलाई हामी सबैले चाहिँ उहाँको ठाउँबाट गाउँबाट पनि आउनुभएको छ लिनका लागि र हामी जान लागेका छौँ। अब यो भिडियो अन्तिमसम्म हेर्नुहोला हामी।
अरे भेट्दै नभेट्ने ठाउँमा
हजुर,
लुक्या रहेछ।
अरे लुकेर त्यहाँनिर यहाँ भने त थियो हो, भने रहेछ। हिजो त्यहाँनिर मिनेले त्यहाँनिर फोन गर्दाखेरिमा कसैले चरो मुसाले त्यहाँनिर नदेखिने ठाउँमा त्यहाँनिर तिमीहरूले भेट्दै भेट्दैन।
तर तपाईँको जारलाई त थाहा रहेछ नि त हामी आउँछौँ भनेर।
हेरे हजुर,
तपाईँको जारलाई त थाहा रहेछ नि त हामी आउँछौँ भनेर।
जार कि स्वास्नीले चाहिँ थाहा होला नि। हेरे
स्वास्नीलाई पनि थाहा छ।
ल
लु अब के गर्ने त बा, लिएर जाउँ होइन?
अब लिएर जानु पऱ्यो भने त नि डिभोर्स मागेपछि दिनु परेन अर्काको।
लु के छ, लुगा सुगा लिएर आउनु भएको छ?
किन रुनुभएको यहाँ छोडेर जानुपर्छ भनेर?
ल
लु अब नजाने भए केटी खोजिदिनु अरे बाजेले
पऱ्यो नि त, मेरो नि त घरमा बिजोग परेन।
हो
भन्दैछ त जानु त जाने, चौकी लिएर
केटी त किन नखोज्नु? बाबु सानो सुत्केरी हुँदा त लिएर आइथ्यो,
आमामामा,
ओ ल्याएर थियो, बाबु बाबु हे तेरिका
जेलमा जाने भने ल्याइथ्यो, ल्याएको थियो पहिला गाउँले लहट्यो ल्याएको थियो, ल्याएको थियो।
तर बेदर्ता छैन नि त नि, बेदर्ता छैन नि त।
अनि किन ल्याउनु?
आङ गर्ने छाडा नउडाने अगाडि पछाडि चाहिँ मैले लिएर आएको र चाहिँ त ठुलो मान्छे नबस्ने।
तँलाई थिएन ल्याइस् के थिएन ल्याइस्, कहीँ पाए थिएनस् ल्याइस् मलाई, बाह्र केटी लिएर आइस्,
हे रे
तपाईँ पनि त आउनुभयो त।
त्यतिखेर अनुहार थियो ल्याइस्।
तर तपाईँको दिदीले भनेको त साह्रै गुण गरेको अरे त
हो, तपाईँको दिदी बोल्छ है यहाँ।
यो विषयमा त दिदी बोल्छ नि।
दिदी बोलोस् त्यो पनि अनि छोरी
ल ल ल ल ल ल ल ल हिँड
लु छिटो छिटो तयार हुनु, ल छिटो।
तयार भएर निक्लिनु।
उता लुगा लाउँछ बुवा, नजानु न। ए फकाउने लु जानु,
फकाउनु पऱ्यो।
फकाउनु लु जानु। आमामा, यो पो हो त माया, यो मायाको सागर मिलेर तरौँला भने।
फकाउनु उता एक्लै।
ए लो एक्लै फकाउँछ एकछिन। दर्शक पनि यहाँ देखाउनु होला, हामी यहाँ हामी मात्रै छैनौँ, यहाँनिर सम्पूर्ण यहाँनिर हेर्नुहोस्, यहाँ सम्पूर्ण हेर्नुहोस्, यहाँका स्थानीय बासी छिमेकीहरू सबैजना हुनुहुन्छ यहाँनिर। उहाँहरूकै साथमा चाहिँ हामीले उहाँहरूसँगै चाहिँ यहाँ छलफल गरिरहेको अवस्था छ भने अब केही क्षणपछि हामी काभ्रेतर्फ पनि लिएर जानेछौँ र उहाँहरूको के हुन्छ त, मिलन हुन्छ या बिछोड हुन्छ यो त हामी अहिले भन्न सक्दैनौँ। र उहाँहरूको अन्तिमसम्म मिलन भएको या बिछोड भएको भिडियो पनि तपाईँहरू माझ ल्याउनेछौँ एउटा प्रमाणको लागि। र यो ठाउँको ठ्याक्कै यो ठाउँ कुन ठाउँ हो, यो सर कुन ठाउँ हो यो ठ्याक्कै? सिद्धकाली, मनहरी 3 सिद्धकाली। ए हजुर हजुर हजुर, ल ठिक छ, हजुरहरू पनि यहाँ आइदिनु भयो छलफलमा। र यहाँ हाम्रो बुवाले फकाउँदै हुनुहुन्छ, अब अन्तिम समय आइसकेको छ र फकाउँदै हुनुहुन्छ उता बुवाले। ए ल फकाउँदैछ यता
सल्लाह गर्नु, सल्लाह गर्नु।
हो त, ल भन्नु न।
उहाँ ल तिमी जिम्मे लिन सक्छौ त? सक्छौ?
के
यो जिम्मे लिन सक्छौ?
अब बुढी अब दुई दिन भन्यो नि, अब बुढी नै हो। जिम्मा त अब मैले नले कसले अरूले लिन्छ त?
ए कसको बुढी?
अहिलेसम्म त अब प्रमाण छैन होइन,
बुढी कसको? बुढी कसको हो? त्यो छेक्नै पर्दैन नि तेरो चाहिँ फेरि।
हान्न बरु मलाई हान, मलाई हान, उसले हान हान, ओ छोडिदियो उसलाई।
हेरे त चार चौरा गएछस् भनेर भने पनि फेरि त तेरो मात्रै काठमाडौँ होइन, तेरो मात्रै हेटौँडा होइन राजा।
सबैको हो, मेरो मात्रै मैले भनेको छैन है।
हेरे
म यसको घर जाने भए मर्नु पर्छ नि, जान्न म के जान्न भने चाहिँ जान्न जानु बरु होस्, मलाई यस्तो आउँदा जस्तो सजाय दिन्छ नि खप्छु म।
अब दिवस म जानु परेन।
त्यही घरमा लानेलाई जुन्ने जुन्ने गर्छु,
होइन होइन, हामीले यस्तो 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 सुन्नु है, हामीले यहाँ आएर उहाँको घरमा भेटेका छौँ।
छोडिदियो म आउँछु।
अब हामीले कि प्रहरीमा दिन्छौँ कि श्रीमानसँग लिएर जान्छौँ, दुईटा कुरा।
हाम्रो पनि प्रोसेस हुन्छ नि त, हामीले गरिसकेपछि।
हुन्छ म छोडिदेऊ मलाई।
कि प्रहरी बोलाइदिनुहोस् तपाईँहरूले, प्रहरीमा जिम्मा लगाइदिन्छौँ दुईजनालाई, होइन?
उहाँहरूकै कुरो हुनु पर्यो नि।
ल प्रहरी बोलाइदिनुहोस्, दुईजनालाई
ल प्रहरी बोलाइदिनु ल।
हुन्छ म जान्न,
जिम्मा दिउँ।
ल कम्प उहाँले प्रहरी बोलायो, अन्तिम भयो बोलायो ल।
उहाँहरूले बोलाउन आँटेमा तपाईँ जानुहुन्छ कि लगाउनु जानुहुन्छ भने सिधा सिधै हिँडिहाल्नुहोस्।
जान भन्छ, नजाने भनेपछि के अन्त बोलाइदिनु।
ल प्रहरी बोलाइदिउँ त्यसो भने, अब नजाने नि भने होइन, भरे गएर पनि भरे तलमाथि के भने गाह्रो हुन्छ होइन, बरु प्रहरीले
मेरो स्वास्नी म लिएर जान्छु भनेर भनेपछि भएन।
जान्न म चाहिँ जान्न, म जान्न, म जान्न।
ल हिँड हिँड,
छोड्यो ल छोड्यो,
उहाँकै स्वास्नी त हो त।
ल बाहिर हिँड्नु, बाहिर गफ त गरौँ त, जानु पर्दैन। ल हिँड हिँड हिँड, बाहिर हिँड,
जान्न।
बाहिर हिँड्नु न,
बाहिर हिँड्न, गफ गरौँ अनिखेरि जाने होइन। ल नगए अब मैले कर गर्ने होइन। ल हिँड, बाहिर हिँड त, बाहिर हिँड्नु, बाहिर
जानु नि जानु,
बाहिर त हिँड्छ, बाहिर हिँडेर गफ गर्नु हुँदैन, बाहिर हिँडेर गफ गर्नु हुँदैन।
त्यस्तो मिल्दैन है बाजे।
उहाँको श्रीमती हो, तपाईँहरू चुप लाग्नु न, प्रहरी बोलाउनु, तपाईँहरूको अगाडि ऊ भयो भने प्रहरी बोलाउनु, प्रहरी
प्रहरी बोलाइदिनु न।
ए
बोलाउनु, प्रहरी बोलाउनु।
प्रहरी नबोलाइकन हामी त्यति छोड्दैनौँ होइन।
अब तपाईँहरूले राख्ने हो भने प्रहरी बोलाउनु, प्रहरीले लिएर जानु गर्छ,
ठिक छ ल, ठिक हो, बेटर त्यही हो।
त्यो नै बेटर हो।
अब प्रहरी आउँछ बुवा, प्रहरीलाई भन्ने के कसो हो, म तपाईँसँग छ दिए दर्ता, के भन्दै हुनुहुन्छ?
पक्रे त्यो छोरा छोरीको मेरो जाने छोराहरूको बिजोग पारेर हेरेँ। ए
छोरा पनि जान त निक्लेर त निक्लेर गएछ नि म खान्छु गरेर भनेर तेरो सन्तानले भनेर हिँडेको त हो नि। म अस्ति जाँदाखेरि नि बस्छु भनेर बस्दाखेरि यसले मलाई कति निलै निल टाउको यत्रो हुने गरेर राति मलाई कति पिटेको यसले। अनि फेरि भोलिपल्ट नि आँखा यत्रो सुन्निने गरेर पिटेको, त्यही भएर हिँड्यो हो म।
ठिक थियो त, त्यस्तो पिट्दाखेरि तपाईँ सम्बन्धित निकाय जान सक्नुहुन्थ्यो, मलाई यसरी
त्यतिखेर
हो नि,
घरेलु हिंसा भयो, कुटपिट भयो भन्नु सक्नुहुन्थ्यो
ओ कालीले मलाई हिँड्न नदिएर अनि पुलिस चौकीमा जान्छ भन्दा हिँड्न नदिएर यिनीहरूले रोकेर राखेर कागज बनाएर मलाई कागज बनाएर लु त मरे पनि बाँच्छ नि हामी अस्ति गर्दैनौँ भन्दाखेरि डिभोर्स ल्यायो भन्दाखेरि डिभोर्स नदियो मलाई।
होइन? अब तपाईँले गल्ती गरिसक्नुभयो, अब अनेक आरोप त लगाउनु आरोप त लगाउनु।
त्यहाँको समाजले चाहिँ भनेको के छ भने भिडियोमै छ, काम गर्नु पनि बुवाले दिन्न थियो।
काम नगरे यसले काम गर्ने, बिहान हिँड्यो भने
यहाँ सुन,
9 महिना भइसक्यो भने यसले
9-10 बजे आउने, दिउँसो
त्यहाँको
काम काज फिटिक्क नगरेको, त्यही मोबाइल हेर्ने बस्ने, त्यही मोबाइल हेर्ने बस्ने यो
3 बजे हिँड्ने, बेलुका मैले काम नगरे भए त्यो बस्नु भाउ कसले पालो?
यो म बोलेको होइन, समाज बोलेको।
हेरी।
समाजले के भनेको थियो भने काम गर्नु पनि बुढो म टाउको दुख्यो भन्थ्यो, सुत्थ्यो, बुढो मान्छे काम गर्नु जान्थ्यो, बुढो मान्छेले काममा पनि नजा भन्थ्यो, माया गरेर पुलपुलाएर रानी बनाएर राखेको भनेर गाउँलेले भनेको हो है।
त्यसै गरेर राखेको थियो मलाई, सुक्खामा राखेको थियो मलाई।
हामीलाई चाहिँ भिडियोमा पनि छ।
हो भनुन् न त भनुन्, तिनीहरूलाई धर्म होस् भनुन्, त्यो भनेर केही फरक पर्दैन। कति दुःख गरेर हुर्का त्यो घरमा भन्दा बिहान खाए बेलुका के खाउँ भन्दा भन्ने ठाउँमा आएर मैले कति दुःख गरेर यसले जोड्या होला कि मैले जोड्या होला त यो मलाई मात्रै थाहा छ।
हो नि।